नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के हो भने टिकटकदेखि टिकटसम्मको यात्रा जुन छ अजय श्रेष्ठको, जुन चाहिँ चतुरै छ यसको भिजन र एजेन्डा त बोराको बोरा छ हैन, तर म त्यो बोराको बोरा एजेन्डाहरू देखाउँदिनँ। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
अघिल्लो दिनसम्म टिकटक लाइभ बसेर गुलाबको फुल गुलाबको फुल झिल्के चस्मा हैन, gift gift gift, double tap double tap double tap भन्ने मान्छे टिकट लिएर निर्वाचनमा उठ्न गइसक्यो। हेर्नुहोस् त, एकचोटि टिकटकबाट टिकटमा गयो त्यो मान्छे।
नहीं, मैं गाली नहीं दे सकता। गाली नहीं देना। फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेंगे बड़े भाई।
उहाँ हुनुहुन्छ हेमन्त सेनाई दाई हैन, उहाँ चाहिँ एउटा राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ। जे कुरा यहाँलाई बोल्नु भएको छ अजय श्रेष्ठको बारेमा हैन, यो चाहिँ एकदमै सही कुरा बोल्नु भएको छ क्या हैन। अजय श्रेस्ठ भनेको त्यो ठाउँसम्म पुग्न सक्ने त्यो ल्यागत भएको मान्छे होइन। एक्चुअलमा उसको क्वालिफिकेसन हैन, जुन चाहिँ जान्नेलाई छान्ने भन्ने रासोपाको छ, त्यो अन्तर्गत जाने हो भने त्यो ठाउँसम्म पुग्ने मान्छे होइन। तर अब यहाँ के भयो भन्नुहुन्छ भने अहिले त भाइरलको जमाना छ हैन, भाइरल मान्छेहरूलाई टिकट दिने चलन चलायो रासोपाले, त्यस कारणले यो मान्छेले टिकट पायो सिन्धुपाल्चोक 2बाट हैन। तर साँच्चै नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के हो भने टिकटकदेखि टिकटसम्मको यात्रा जुन छ अजय श्रेष्ठको हैन, जुन चाहिँ चतुरै छ यसको, जुन चाहिँ चलाकी छ, त्यो चाहिँ हरेक नेपालीले चाहिँ बुझ्नुपर्छ। यस्ता प्रवृत्ति भएका मान्छेहरू संसदमा पुग्यो भने के गर्लान् भन्ने कुरा अलिकति भए पनि सोच विचार पुर्याउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अब मैले किन यसो भनेको भन्नुहुन्छ भने अजय श्रेष्ठको टिकटक लाइभ हेर्नेहरू तपाईँहरूलाई थाहा पनि छ होला। ल साथी हो, ल साथी हो, ल साथी हो, एउटा रोज, एउटा रोज, एउटा रोज, एउटा रोज भन्दै हैन, डबल ट्याप डबल ट्याप भन्दै टिकटकमा चटक देखाउने मान्छे कसरी एकाएक संसदको टिकटसम्म पुग्यो भन्ने कुरा बुझ्नु जरुरी छ क्या। सुरुमा तपाईँले कतिको याद गर्नुभएको छ, बालेन शाहले गाली खाँदै गर्दाखेरि यसले चाहिँ ए काँध बोकेर हिँडे जस्तो गरिकन बोल्यो, मान्छेले पत्याए यो त खत्रै मान्छे रहेछ हैन, यसले चाहिँ जो बालेन्द्रलाई चाहिँ मजाले उचालेरै लाने रहेछ भन्ने सोचे मान्छेहरूले। तर एक्चुअलमा बालेन्द्र शाहको लागि यो मान्छे बोलेको थिएन, आफ्नो व्यापार बढाउनुको लागि बोलेको थियो। बालेन्द्र शाहको पक्षमा बोल्दाखेरि चाहिँ जहिले पनि रवि लामिछानेले यसले गाली गरे। हेर्नुहोस्, रवि लामिछाने ए रवि लामिछाने ठग भनेर भनेको तपाईँले भिडियो अहिले पनि नेटमा देख्नुहुन्छ होला। बालेन्द्र शाहलाई छोडिसकेपछि हर्क साम्पाङको किताबमा गएर उभियो, हर्क साम्पाङको पक्षमा उभियो। यता बालेन्द्र शाह र रवि लामिछानेले चाहिँ एकदमै गाली गलौज गर्न थाल्यो हैन। तपाईँले कतिको याद गर्नुभएको छ, धरानको मेयर हर्क साम्पाङको लागि म त मर्न पनि तयार छु भनेर बोलेको तपाईँलाई सुन्नु भएको छ छैन? मैले चाहिँ सुनेको छु हैन। जेनजी आन्दोलन ताका पनि हर्क साम्पाङको पछि पछि लागेर हर्क साम्पाङको कुत्ता भएर हिँडिराखेको थियो क्या। पछि हर्क साम्पाङसँग के कुरा मिलेन, अवसरवादीहरूलाई त हर्क साम्पाङको पार्टीमा त प्रवेश छैन, अनि जब त्यहाँ प्रवेश पाएन त्यस पछाडि यता फेरि मोडेर आएर कुलमान घिसिङको पार्टीमा जाने भन्ने कुरा थियो। हेर्नुहोस्, कुलमानसँग के कुरा मिलेन, अजय श्रेष्ठलाई त अवसरै मात्र चाहिएको छ नि त, अरू त केही पनि चाहिएको छैन। अवसरको खोजी गर्दा गर्दै उसले यता रासोपाले चाहिँ त अहिले त केही अरू कुरा त हेरेको छैन, भाइरलै मात्र हेरेको छ हैन। उसँग उसको फ्यान फलोइङ कस्तो छ, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, पैसा खर्च गर्न सक्छ कि सक्दैन, यो कुरा हेरेर ठ्याक्क लाएर उसले टिकट दिइदियो रासोपाले। अब अहिले के भन्दैछ भने एउटा पत्रकारले अजय श्रेष्ठलाई सोध्यो, तपाईँको सिन्धुपाल्चोकको लागि एजेन्डा के छ, भिजन के छ, कसरी तपाईँले त्यहाँको विकास गर्नुहुन्छ, त्यहाँका मतदाताहरूलाई कसरी तपाईँले चाहिँ कन्भिन्स गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने भिजन र एजेन्डा त बोराको बोरा छ हैन, तर म त्यो बोराको बोरा एजेन्डाहरू देखाउँदिनँ, त्यहाँको रेल समस्याहरू के छ त्यो गएर बुझ्छु, त्यसलाई त्यो म तुरुन्तै त्यो समस्याहरू समाधान गरिदिइहाल्छु भनेर बोल्यो होइन। तर बोले जस्तो काम गर्न कति गाह्रो छ भन्ने कुरा त साथीलाई के थाहा होइन। अर्को कुरा, जसले अलिकति मात्रै नेपालको राजनीतिमा चासो राख्छ ती मान्छेहरूले त बुझेको छ नि त होइन, अजय श्रेस्ठ कस्तो मान्छे हो, कतिसम्मको तपाईँको गएगुज्रीको मान्छे हो, अवसरको लागि के के गर्छ, भन्ने कुरा त मान्छेले बुझेको छ। व्यापार बढाउनुको लागि उसले कतिसम्मको नौटङ्की गरेको छ भन्ने कुरा मान्छेले बुझेको छैन भने क्या। व्यापारिक ब्याकग्राउन्डको मान्छे पब्लिक सर्भेन्ट बन्न खोज्छ भने हैन, तपाईँ सम्झिनुहोस् कि उसमा केही न केही खोट छ भनेर सम्झिनुहोस् क्या। उसलाई पब्लिक सर्भेन्ट बन्नको लागि अझै केही वर्ष लाग्छ क्या। उसले त जम्प गरेर आएको छ। साँच्चै भन्नुपर्दा नेपालको राजनीतिको बारेमा उसलाई केही पनि थाहा छैन। जनरल नलेजहरू सोध्नुहोस्, यो देशमा कतिवटा पालिका छ, कतिवटा प्रदेश छ, कतिवटा अञ्चल छ, कतिजना संसद छन्, प्रत्यक्षतिर कति हुन्छ होइन, तपाईँको समानुपातिकतिर कति हुन्छ सोध्नुहोस् न तपाईँहरू। जेनरल पनि उसलाई थाहा छैन क्या। तर पनि ऊ अहिले रासपको नेता भएर हिँडिरहेछ होइन। साँच्चै भने मैले, मेरो व्यक्तिगत रूपमा अजय श्रेष्ठसँग कुनै प्रकारको लेनदेनै छैन, म उसलाई चिन्दा पनि चिन्दिनँ। तर उसले सामाजिक सञ्जालमा जुन हरकत देखाएको छ त्यो त नाङ्गो आँखाले जसले हेरे पनि हुन्छ क्या। मैले विरोध गर्न खोजेको होइन, जसले हेरे पनि हुन्छ। पहिला उसको कुनसँग कनेक्सन थियो, पछि कुनसँग कनेक्सन भयो, पछि कुनसँग भयो होइन, कोसँग राम्रो हुँदाखेरि कसलाई गाली गर्यो, तपाईँ हेर्नुहोस् न। तपाईँहरू, मैले आक्षेप लगाएको होइन, इन्टरनेटमा छापछाप्ती पाउनुहुन्छ तपाईँहरू। रवि लामिछानेले ठग भन्ने त्यही मान्छे हो पहिला। अहिले उसले रवि लामिछाने जतिको राम्रो मान्छे कोही होइन भन्छ उसले होइन। हर्क साम्पाङ जतिको राम्रो मान्छे यहाँ देशमा कोही छैन भन्थ्यो पहिला, अहिले हर्क साम्पाङ नै उसको लागि नराम्रो मान्छे भएको छ। बालेन्द्र शाह जति नराम्रो मान्छे कोही छैन भन्थ्यो, अहिले बालेन्द्र शाह उसको के अरे सर्वोच्च नेता बनेको छ। भनेपछि स्वार्थका लागि राजनीति गर्नेहरूले केही पनि हेर्दैन। हेर्नुहोस्, आफूले बोलेको कुरा आफै बिर्सिन्छ होइन। एउटा काठमाडौँमा बस्ने मान्छेले सिन्धुपाल्चोक 2 को जनताको लागि के गर्न सक्छ यार, के गर्न सक्छ? सिन्धुपाल्चोकका मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा आएर, काठमाडौँमा आएर, केन्द्रीय कार्यालयमा आएर कतिको हङ्गामा गरेको थियो तपाईँलाई थाहा छैन? अजय श्रेष्ठलाई किन टिकट दिएको भनेर होइन। जसले पार्टीको सुरुवाती दिनदेखि काम गरेको छ ती मान्छेहरूलाई लात हानेर अजय श्रेष्ठलाई टिकट दिएको छ यार रासोपाले। जो कार्यकर्ताहरूले दिन रात नभनिकन खटेको छ पार्टीको हितको लागि, पार्टी संरचना मजबुत बनाउनुको लागि लागेको छ, ती मान्छेहरूको मनमा चाहिँ के चाहिँ बितेको होला ल आफै विचार गर्नुहोस् त। साँच्चै भन्नुपर्दा सिन्धुपाल्चोकको पार्टी सभापति को छ भन्ने पनि अजय श्रेष्ठलाई थाहा नहोला राम्ररी। जो जो मान्छेहरूले अजय श्रेष्ठको टिकटकदेखि टिकटसम्मको यात्रा बुझेको छन् ती मान्छेहरूले अजय श्रेष्ठलाई भोटै दिँदैनन्, जित्न मुस्किल पर्छ। हेर्नुहोस्, पैसै खर्च गरेछ होइन, अब भूतै किनिदिएछ भने त अर्कै कुरा, नत्र अजय श्रेष्ठले सिन्धुपाल्चोक 2 मा जित्न चाहिँ बहुत मुस्किल हुनेवाला छ। त्यो मेरो आकलन हो, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.